विशेष गरी मगर समुदायमा माघ 1 गतेको दिन माघे सङ्क्रान्तिलाई धुमधामका साथ मनाउने गरिन्छ। यसको पूर्व सन्ध्यामा यो एकदमै महत्त्वपूर्ण प्यानल डिस्कसन कार्यक्रम रहेको छ। म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु नेपाल मगर सङ्घ केन्द्रीय सहअध्यक्ष श्री दलबहादुर विरकट्टाज्यूलाई। तपाईँलाई हार्दिक स्वागत छ। त्यस्तै गरी लेखक तथा पत्रकार श्री हेम राणाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। ल, सर्वप्रथम म नेपाल मगर सङ्घ केन्द्रीय सहअध्यक्ष दलबहादुर विरकट्टा सरलाई यस माघे सङ्क्रान्तिलाई विशेष गरी मगर समुदायले मुख्य पर्वको रूपमा किन मनाउँछन्, यसको ऐतिहासिक आधार के होला, यसको बारेमा प्रश्न पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, सुनान सर प्रश्नको लागि। सर्वप्रथम यो 2081 सालको माघे सङ्क्रान्तिको पावन अवसरमा यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा उपस्थित सम्पूर्णलाई यो पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मिडिया मार्फत हाम्रा आवाजलाई विभिन्न श्रोताको माझमा जुन पुर्याउने एउटा वातावरण निर्माण भएको छ र हाम्रो आवाज सुनिरहनुहुने सम्पूर्ण श्रोता, देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मगर समुदायले माघे सङ्क्रान्तिलाई किन मनाउने, यसको महत्त्व के छ भन्ने सवालमा यो अत्यन्तै एउटा महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। माघे सङ्क्रान्तिलाई हामीले सांस्कृतिक पर्व सँगसँगै यो प्राकृतिक पर्वसँग पनि जोडिन्छौँ। कृषि युगसँग जोडिएको पर्वलाई हामी लिन्छौँ। जब कृषि युगमा मानव समुदाय पसिरहँदा, कृषि युगमा मानव समुदाय प्रवेश गरिरहँदा मानव समुदायको घुमन्ते जुन प्रक्रियालाई रोकेर एक स्थानमा दीर्घकालसम्म रहने जुन एउटा विकास क्रम सुरु भयो, त्यो सँगसँगै माघे सङ्क्रान्तिको साइनो जोडिन्छ। किनभने कृषिसँग सम्बन्धित पर्व हो यो। यो माघे सङ्क्रान्ति पछि नेपालमा अहिले विज्ञानको एउटा विकासले गर्दा हामी बेमौसमी खेती पनि लगाउने गर्छौँ, तर प्राकृतिक रूपमा माघ महिनापछि पृथ्वीको यो उत्तरी गोलार्धमा खेतीपाती लगाउने समय हो र यो समयमा यो माघे सङ्क्रान्तिमा हामीले सञ्चय गरेर राखेका बिउ बिजनहरूमा उमार शक्ति छ कि छैन भनेर परीक्षण गर्नको लागि र दिवंगत भएर गएका हाम्रा पिता पुर्खाहरूलाई सम्झनको लागि, स्मृति गर्नको लागि र उहाँहरूसँग आशीर्वाद थाप्नको लागि र उहाँहरूले उहाँको शक्तिले हामीले जे काम गरेका छौँ त्यसलाई सफलता प्राप्त होस् भन्नको लागि यो माघे सङ्क्रान्तिको चलन आएको भन्न सकिन्छ। र यो माघे सङ्क्रान्ति कहिलेबाट मनाउँदै आयो, कसले मनाउँदै आयो भन्ने कुरामा चाहिँ यकिनन त्यस्तो कुनै दस्तावेज चाहिँ छैन। हिन्दू ग्रन्थहरूमा विभिन्न देवी देवताका कुराहरूलाई र जोडिएर भनिएका कुराहरू एउटा पाठ छ, तर त्यो एउटा मिथक हो। जहाँसम्म अहिले पनि मानव समुदाय कृषिभन्दा टाढा छैन, त्यस कारणले यो माघे सङ्क्रान्ति कृषिसँग जोडिएको, नितान्तै मौसमसँग, ऋतु परिवर्तनसित यो जोडिएको एउटा पर्व हो। र यसलाई मगर समुदायले किन यति धेरै महत्त्व दिने, के यो कृषिको सम्बन्धमा अन्य समुदायको सहभागिता, अन्य समुदायको आवश्यकता छैन भन्ने प्रश्न उठ्न सक्छ। तर नेपालको सन्दर्भमा जति पनि यो पहाडी भेगमा अहिले हामी तराईमा छौँ, हिजोको दिनमा तराईमा पनि सबभन्दा पहिला बसोबास गर्ने यहाँका रैथानेका रूपमा रहने मगर समुदायले यसलाई प्रयोग गर्दै आएको, मगर समुदायले यसलाई अङ्गीकार गर्दै आएको हुँदा मगर समुदायले यसले सबभन्दा बढी अपनत्व महसुस गरेको छ र दावा गरेको छ कि यो माघे सङ्क्रान्ति मगर समुदायले सांस्कृतिक रूपमा आफ्ना पिता पुर्खाहरूलाई आफूले प्रयोग गर्दै आएका खानपिनहरूलाई, वेशभूषालाई यसलाई चाहिने प्रवर्धन गर्दै जाने र प्राकृतिक रूपमा कृषिसँग जोडिएको हुनाले, मौसम ऋतु परिवर्तनसँग जोडिएको हुनाले यसलाई आफ्नो अपनत्वको साथ मनाउने हुनाले हामीले यसलाई मगर समुदायको एउटा सांस्कृतिक प्राकृतिक महान पर्व हो भनेर भनेका छौँ। हिजोको दिनमा प्रत्येक घर घरमा यसले आफ्नो रूपमा मनाउँदै थिए। कुनै घर यस्तो छैन जो माघे सङ्क्रान्तिमा नमनाइएको होस्। विभिन्न आफ्ना आफ्ना तरिकाले मनाउँदै गर्दा क्रममा जब साङ्गठनिक रूपमा नेपाल मगर सङ्घको गठन भयो, गठन भइसकेपछि नेपालमा राज्य व्यवस्थाका विभिन्न चाहिने परिवर्तनहरू हुँदै गर्ने सवालमा बहुदलीय व्यवस्थाको पुनर्बहाली भयो र मगर समुदायले आफ्नो चाडपर्वहरूको खोजी नीति गर्दै जाँदा यो पर्व हाम्रो सबभन्दा महत्त्वपूर्ण प्राचीन प्राकृतिक मगर समुदायसित, मगरहरूको सांस्कृतिकसित जोडिएको हुँदा यो मगरहरूको सांस्कृतिक पर्व हो भनेर मान्ने गरेका छौँ र अहिले साङ्गठनिक रूपमा मगर समुदायले यो पर्वलाई धुमधामले मनाउँदैछ। केन्द्रीय समितिमा यसका मातहतका समितिहरूले, यसका आङ्गिक संस्थाहरूले यसलाई विभिन्न कार्यक्रम गरेर मनाइराखेको अवस्था छ र यस सिलसिलामा आज यो लुम्बिनी पाना मिडियाले पनि एउटा कार्यक्रम गरेर यो विषयमा जानकारी लिने जुन जमर्को गरेको छ, यो अत्यन्तै सराहनीय कार्यक्रम पनि भएको मैले महसुस गरेको छु। र माघे सङ्क्रान्ति मनाउनुको तात्पर्यको सन्दर्भमा यसका धेरै आयामहरू छन्। अहिलेलाई म यति कुरा राखेँ।
अवश्य पनि हामी फेरि पनि कुराकानीमा जोडिन्छौँ। यतिखेर म लेखक तथा पत्रकार हेमराणा सरसँग जान चाहन्छु। विशेष गरी यो चाहिँ माघे सङ्क्रान्ति पर्वले मगर समुदायको सामाजिक एकता अनि त्यस्तै गरी पहिचानलाई कसरी चाहिँ सुदृढ बनाउँछ त्यसको बारेमा यसो जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ सिबी सुनारीज्यू। यो महत्त्वपूर्ण समयमा अत्यन्तै सान्दर्भिक विषयलाई लिएर आजको यो प्यानल डिस्कसन कार्यक्रमको आयोजना गरेकोमा म लुम्बिनी पाना मिडियाप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै नेपाल मगर सङ्घ देवदह नगर समिति र देवदह बौद्ध विहारले पनि संयोजन गरेको रहेछ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा अत्यन्तै सान्दर्भिक प्रश्न उठिरहेको छ, वास्तवमा यो पर्वले हाम्रो पहिचानलाई कसरी स्थापित गर्न सक्छ? हामीले संस्थागत ढङ्गले नेपाल मगर सङ्घले यो पर्वप्रतिको अपनत्वलाई लिएको कुरा त्यो सन्दर्भ तपाईँहरूको बिचमा अवगत छँदैछ। खास गरेर नेपाल मगर सङ्घको जुन औपचारिक गठन पश्चात नेपाल मगर सङ्घले जसरी यो पर्वको सन्दर्भ, यो पर्वको महत्त्व र हामी मगरहरूको पहिचान र संस्कृतिलाई स्थापित गर्ने कुरामा जुन ढङ्गले काम गरेको छ, त्योभन्दा पहिलेबाट पनि हामीले यसलाई, यो पर्वको महत्त्वलाई बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। धेरै हाम्रा अग्रज मगरहरू जो बितेर जानुभयो, कतिपय जीवित हुनुहुन्छ, उहाँहरूले चाहिँ चलाएको एउटा परम्परा के थियो भने यो पर्वले हामीलाई सांस्कृतिक रूपले एकताबद्ध हुने सन्देश त दिएको छ नै, सामाजिक हिसाबले पनि हामीलाई स्थापित हुनको निम्ति यो पर्वले निकै ठुलो महत्त्व राखेको छ। त्यो के भने विगतका दिनहरूमा हामीले मगर सङ्घले अथवा मगरहरूले यो पर्वलाई आफ्नो तरिकाले मनाउँदै आएका थियौँ। हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले यो पर्वलाई एउटा कृषि पेसासँग पनि जोडेर, जसरी कृषिमा आबद्ध भइरहँदा हामीले उत्पादन गरेका चिजहरू यो पर्वको अवसरमा हामीले खाने, खुलाउने, त्योभन्दा बढेर हाम्रा अग्रजहरूलाई, हाम्रा कुल पितृहरू जो बितेर जानुभयो उहाँहरूलाई पनि हामीले के गर्छौँ त भन्दाखेरि त्यो चढाउने, त्यो चाहिँ हामीले चाहे खोला नालामा, नदी किनारमा पुगेर हुन्छ, हामीले त्यो चाहिँ उहाँहरूलाई चढाउने काम गर्दै आएका थियौँ। सँगसँगै पछिल्लो बेला यो पर्व मगरहरूको एकदमै महत्त्वपूर्ण पर्व हो। हामी एकताबद्ध बन्नुपर्छ। हामीले एकताबद्धताको आधारमा हाम्रो संस्कृति र पहिचानलाई जोगाउनुपर्छ भनेर नेपाल मगर सङ्घले जुन खालको योजनाहरू अगाडि सार्यो, त्यसले आज देशभरि नै केन्द्रीय कार्यक्रम एउटा हुन्छ, त्यो बाहेक पनि देशभरि नै प्रत्येक 77 जिल्लामै प्रत्येक पालिकाहरूमा जहाँ जहाँ मगरहरूको बाहुल्यता छ, त्यो ठाउँमा चाहिँ यो कार्यक्रमलाई भव्य ढङ्गले सम्पन्न गर्ने गरेको हामीले देखिरहेका छौँ। र यसले पनि हाम्रो सामाजिक एकतालाई निकै ठुलो बल पुग्छ भन्ने मलाई लाग्छ। पर्व मनाइरहँदा खास गरेर हामीले सन्देशहरू, शुभकामनाहरू आदान प्रदान गरिरहेका हुन्छौँ, लिइरहेका हुन्छौँ, दिइरहेका हुन्छौँ। त्यसले भावी पुस्तालाई पनि हामीले अवलम्बन गर्ने बाटो यही हो है, हामी हिँड्ने बाटो यही हो, हाम्रा अग्रजहरूले गरेको काम यो थियो भनेर चाहिँ त्यसप्रति लगाव राख्ने, त्योप्रति जागरुकता देखाउने र सँगसँगै अगाडि बढ्ने काममा चाहिँ यो पर्वले चाहिँ महत्त्वपूर्ण योगदान दिएको छ। हामी सामाजिक ढङ्गले जुटेका छौँ, सामाजिक अभियानहरू सञ्चालन गरेका छौँ, अग्रज पुस्तालाई सम्मान गरेका छौँ, नयाँ पुस्तालाई अभिप्रेरणा प्रदान गरेका छौँ। सँगसँगै यो पर्व मनाउँदा, यो एकताको पहिचानको पर्व मनाउँदा सबैको कन्ट्रिब्युसन, सबैको सहभागिता, चाहे त्यो आर्थिक सहभागिताको विषय होस्, चाहे त्यो भौतिक सहभागिताको विषय होस्, चाहे उपस्थितिको विषय होस्, अरू बेलाभन्दा हामीले बढी घनीभूत छलफल गर्ने, एक ठाउँमा उभिने गरिरहेका छौँ। यसले चाहिँ के गर्छ त भन्दा अन्ततः हामी बिचको सदाशयता, हामी बिचको सद्भाव, एउटा चाहिँ नगरभित्र बस्ने वार्ड नम्बर 1 को मगर र नगरभित्र बस्ने वार्ड नम्बर 12 को मगर बिचको सदाशयतामा यसले वृद्धि गरेको छ। हामी जति धेरै अन्तर्क्रियात्मक ढङ्गले अन्तर्घुलन हुन्छौँ, त्यति नै हाम्रो शक्ति सञ्चय पनि त्यही ढङ्गले बढिरहेको हुन्छ। त्यसरी हामीलाई सामाजिक ढङ्गले एकताबद्ध भएर अगाडि बढ्नको लागि यो पर्वले असाध्यै ठुलो योगदान दिएको छ। सांस्कृतिक रूपमा पनि हामीले हाम्रो लोपप्राय भएर गइसकेका विभिन्न चाहिँ हाम्रा कल्चरलहरू जो हिजो हाम्रो समाजमा, हाम्रो समुदायमा असाध्यै व्यापक रूपले थियो, त्यसलाई पनि हामीले स्मरण गर्ने, त्यसको झलकहरूलाई पनि हामीले समाजमा प्रस्तुत गर्ने, समग्रमा हेर्दा सांस्कृतिक हिसाबले पनि यो पर्वले हामीलाई सशक्त बनाउने, सम्पन्न बनाउने, समृद्ध बनाउने काम गरेको छ भन्ने मलाई लागेको छ।
अवश्य पनि धन्यवाद छ एम सरलाई। अब म नेपाल मगर सङ्घका केन्द्रीय सदस्यतर्फ जान चाहन्छु। विशेष गरी यो चाहिँ माघे सङ्क्रान्ति पर्वमा दुईवटा कुरा उठेको छ। विशेष गरी जस्तो एउटा त भयो यो चाहिँ कृषि जीवनसँग सम्बन्धित भन्ने कुरा, अर्को फेरि त्यसैमा फेरि पूर्वजहरूको सम्मान भन्ने पनि छ। यो दुईटा यही एउटै पर्वमा दुईटा विषयहरू आएका छन्, यसको बारेमा के हो प्रश्न पारिदिनुहोस् न। यो चाहिँ खास मगर समुदायको चाहिँ यो माघे सङ्क्रान्ति पर्व चाहिँ कृषि जीवनसँग कसरी सम्बन्धित छ अनि पूर्वजहरूको सम्मान गर्ने परम्परा पनि छ फेरि त्यसैमा, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले जोड्न सक्छौँ?
धन्यवाद छ प्रश्नको लागि। पहिलो कुरा म यो कृषिसितको कुरालाई अलिकति जोड्न चाहन्छु। मैले अघि पनि भने, मानव समुदाय कृषि युगमा प्रवेश गरिसकेपछि ऊ एक ठाउँमा रहने जुन एउटा वातावरण निर्माण भयो, त्यो कृषि युगमा प्रवेश गरिसकेपछि कृषिलाई उत्पादनमा लैजानको लागि मौसमको ठुलो भूमिका रहन्छ र पृथ्वी सूर्यको चारैतिर घुमिरहँदा यसले मुख्य गरेर चारवटा जुन ऋतु परिवर्तन गर्छ र हामीलाई थाहा छ हरेक दिन मौसममा अथवा समयमा परिवर्तन भइरहेको हुन्छ। त्यस कारणले हाम्रो देश नेपाल पृथ्वीको उत्तरी गोलार्धमा भन्ने हामीले सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ र अहिले भौगोलिक हिसाबले भूमध्य रेखादेखि उत्तरतर्फको भागमा नेपाल पृथ्वीको उत्तरी गोलार्धमा छ र यो पृथ्वी आफ्नो एक्सिसमा घुम्दै सूर्यको चारैतिर घुम्दा उसले अण्डाकार रूपमा घुम्छ भनिन्छ। त्यस कारणले दिन लामो दिन छोटो हुने गर्दछ। र यो माघको महिनादेखि उत्तरी गोलार्धमा दिन लामो हुने, गर्मी बढ्ने, बोट बिरुवामा पालुवा लाग्ने हैन। अनि हामीले हाम्रा खेतबारीहरूमा अन्न उत्पादनको चाहिँ बीजारोपण गर्ने, मकै छर्नेदेखि लगायतका अन्न लगाउनको लागि, खेतीपाती गर्नको लागि हामीसँग तत्कालीन अवस्थामा बिउलाई संरक्षण गर्ने विषादीहरूको प्रयोग सायद थिएन होला। र हाम्रो तत्कालीन मनोविज्ञान फेरि हामी दैविक शक्तिसँग पनि हाम्रो चाहिने बढी झुकाव, दैविक शक्तिलाई पनि मान्ने, अझै हामी मानिरहेका छौँ। भगवानले नदिएसम्म केही हुँदैन भन्ने परम्परा, त्यो किसिमको विश्वास अझै हामीमा छ। त्यसो भएको हुनाले यो माघे सङ्क्रान्तिको दिनमा हामीसँग भएका अन्नपातहरूका सबै बिउहरूलाई हामी एक ठाउँमा राखेर, खोलाको किनारमा पानी भएको ठाउँमा राखेर त्यसको उमार शक्ति परीक्षण गर्ने दिन पनि हो। उमार शक्ति हामीले राखेको बीज बिजनहरूमा उमार शक्ति छ कि छैन भनेर परीक्षण गर्ने क्रममा त्यो जुन हामीले खोलाको किनारमा पानी भएको ठाउँमा मगरहरूले त्यसलाई आफ्नो भाषामा मुठी राख्ने, डिडाके, यहाँहरू कतिको याद छ, डिडाके काम गर्नुभयो भएन, मुठी राख्ने काम गर्नुभयो भएन। र त्यति बेला अहिलेको अवस्थामा यो आधुनिक युगमा त अदृश्य शक्तिसित मानवहरू अझै नजिक छन्, अझै विश्वास गर्छन् भने तत्कालीन अवस्थामा त कति विश्वास गरे हुँदो। त्यस कारणले यो हामीले राखेको बिउ बिजनमा उमार शक्ति हाल्ने काम हाम्रा दैविक अथवा देवी देवताहरू, हाम्रा पूर्वजहरू जो दिवंगत भएर गएका छन्, त्यो भगवानमा लीन भएका छन्, उहाँहरूको आशीर्वाद बिना हाम्रो यहाँ उमार शक्ति हुँदैन भन्ने विश्वास रहेको हुँदा यो पर्वलाई पहिलो कुरा यो पर्वको माध्यमबाट हामीले आफ्ना बिउ बिजनहरूलाई परीक्षण गर्ने र त्यो उम्रिसकेपछि, त्यो उमार शक्ति भएको थाहा भइसकेपछि कुन कुन ठाउँबाट कुन कुन भाँडोबाट त्यो बिउ लिएर गएका थियौँ त्यसलाई अलग गरेर राख्ने र त्यसलाई चाहिने खेती लाउने बेलामा तिनै बिउहरू प्रयोग गर्ने, त्यो एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि यसमा चाहिने हाम्रो चाहिने आस्था, हाम्रा कुल पितृहरूले उहाँहरूको आशीर्वाद भएन भने हाम्रो बिजनमा उमार शक्ति हुँदैन भन्ने विश्वास। त्यहाँ कुहेर उमार शक्ति भएन भन्नुभन्दा पनि उहाँहरूलाई आस्था थियो कि ओहो मैले राखेको बिउ बिजनहरूमा चाहिने उमार शक्ति आएन, यसको मतलब मेरा कुल पितृहरू रिसाउनु भएछ भन्ने भएको हुनाले कुल पितृहरूलाई पनि खुसी बनाउने, आफ्ना राखेका बिउ बिजनहरूलाई पनि उमार शक्तिमा चाहिँ त्यसलाई परीक्षण गर्ने, यो दुइटै कुरा चाहिने यो मगर समुदायबाट प्राय गरेर मगर समुदायबाट भएको हुनाले आज मगर समुदायले यो पर्वलाई त्यो ढङ्गबाट हेरिराखेको छ। र मलाई लाग्छ यो जुन कुराहरू म गरिराखेको छु यो वैज्ञानिक पनि छ र अहिले यसलाई दुइटै पाटाले आध्यात्मिक रूपमा र तपाईँको भौतिकवादी रूपमा पनि यसलाई हेरिने हुँदा यो पर्व अत्यन्तै चाहिने सान्दर्भिक छ। र यो पर्वको बेलामा हामीले उत्पादन गरेका सबै चिजहरूलाई प्रयोग गर्ने, खाने, कन्दमूलदेखि लिएर हामीले उत्पादन गरेका अनाजहरूलाई पनि प्रयोग गरेर खाने, सबैलाई एकै ठाउँमा मिसाएर पकाउने। किन एकै ठाउँमा मिसाएर पकाउने भन्दा हामीले जहाँ मुठी राखेका थियौँ त्यो मुठी राख्दाखेरि सबै अन्नपातहरू एकै ठाउँ मिसाएर राखेका थियौँ र तिनैलाई ल्याएर पकाएर खाँदा एउटा सबै चिजको स्वाद आउने। र अहिले त्यो मुठी राखेर पकाउने चलन त छैन, अहिले त आफैले छुट्टै बनाएर मिसाएर खिचडी बनाएर खिचरो के के नामले खाने चलन छ। तर हिजोको दिनमा तिनैलाई चाहिने त्यो भिगेको पनि हुन्थ्यो, नरम पनि हुन्थ्यो र तिनैलाई चाहिने पकाउँदाखेरि सबै मिसिएको हुनाले त्यो सबै मिसिएको खाना खाने चलन रहेको हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ र यही नै तथ्य हो जस्तो पनि मलाई त्यो विश्वास छ।
अवश्य पनि। अब हामी फेरि पनि म चाहिँ लेखक तथा पत्रकार एम राणा सरसँग जान चाहन्छु। यो विशेष गरी अहिले त पछिल्लो समय आधुनिक जीवनशैली छ अनि प्रविधिको पनि त्यत्तिकै विकास छ। अब यो आधुनिक जीवनशैली र प्रविधिको विकासले माघे सङ्क्रान्तिको परम्परागत जुन अभ्यास छ नि त्यसमा कस्तो प्रभाव पारेको छ अनि यसलाई आधुनिक समयमा चाहिँ कसरी जोगाउन सकिन्छ, के छन् चुनौती, के समस्यामा छन्, त्यसको बारेमा यसो बताइदिनुहोस् न।
धन्यवाद छ। अत्यन्तै सान्दर्भिक प्रश्न हो भन्ने लाग्छ मलाई। वास्तवमा हामी अहिलेको यो आधुनिक शैली सँगसँगै अगाडि बढिरहँदा हाम्रा परम्परावादी, हाम्रो पौराणिकतासँग जोडिएर आएका हाम्रा प्रचलनहरू अलिकता ओझेलमा परेको भन्ने हामीलाई लागिराखेको छ। किनकि हाम्रो पहिचान र संस्कृति मलाई लाग्छ यो पुरानो हुँदैन, यो लोप पनि हुनु हुँदैन। पुरानो किन हुँदैन भने हामी जुन ठाउँबाट, जुन बेसबाट अगाडि बढ्यौँ त्यो बेसलाई हामीले बिर्स्यौँ भने त्यसको निकै ठुलो समस्या के हुन्छ भन्दा हामी पहिचानविहीन हुन्छौँ। र अहिले चाहिँ आधुनिक युगको सुरुवात सँगसँगै मान्छेको सोच्ने शक्ति, मान्छेले एउटा दृष्टिकोण राख्न सक्ने शक्ति, त्यो अलिकता त्यसमा पनि चेन्ज आएको छ, परिवर्तन आएको छ। हामीले के कुरालाई हेरौँ भने हिजो हाम्रा अग्रजहरू कहिलेकाहीँ के लाग्छ भन्दाखेरि प्रविधिको युगको विकास नहुँदा उहाँले त्यो कुराको सुरुवात गर्नुभयो होला। मानौ हिजो चाहिँ हाम्रा अग्रजहरू जङ्गलसम्म, के अरे नदीसम्म पुगेर आफ्ना पुर्खाहरूलाई स्मरण गर्ने कुरामा अहिलेको नयाँ पुस्ताले के भन्न सक्छ त भन्दाखेरि त्यो घरमा त्यस्तो खालको व्यवस्थित थलो भएन होला, व्यवस्थित थलो चाहिँ उहाँले निर्माण गर्न सक्नु भएन होला, त्यस कारणले उहाँ नदीसम्म पुगेर पुर्खाहरूलाई चाहिँ स्मरण गर्नुभयो, पुर्खाहरूलाई सम्झनुभयो भन्ने पनि हामीलाई त्यो सोच आउन सक्छ। तर पनि त्यसको अघि नै हामीले प्रश्न उठाइसक्यौँ नि, यहाँ प्राकृतिक ढङ्गले पनि सोच्न पर्ने हुन्छ। हामीले आज संसारको विकासको क्रम हेर्दाखेरि हामी आधुनिक मात्र होइन, अत्याधुनिक चरणमा प्रवेश गरेका छौँ। एउटा नेपालमा बस्ने एकजना अग्रजले आफ्नो सन्तानसँग अमेरिका बसेर भिडियो च्याट गरिरहेको हुन्छ। यो कसैले परिकल्पना पनि गरेको थिएन होला। यो समयक्रम सँगसँगै प्रविधिको विकासले त्यो कुरालाई निम्त्यायो। तथापि त्यो चाहिँ बेलामा के थियो त भन्दाखेरि हाम्रा अग्रजहरूले घरमा मन्दिर बनाउन नसकेर, आफ्ना अग्रजलाई, आफ्ना पुर्खालाई, पितृलाई स्थापित गर्न नसकेर खोलासम्म गएको कुरा पक्कै होइन होला भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किन पनि भन्दा त्यो प्राकृतिकताको विषय छ। खोलाको किनारसम्म पुग्दा, वनजङ्गलको बिचसम्म पुग्दा त्यहाँ हामीले गर्नुपर्ने अनुभूतिहरू, हामीले गर्ने अनुभवहरू, हाम्रो मस्तिष्कको, हाम्रो विचारलाई, सोच्ने क्षमतालाई त्यसले पार्ने प्रभावहरूको बारेमा हामीले सोच्यौँ भने त्यो कुरा उहाँहरूले त्यो नसकेर होइन भन्ने कुरा लाग्दैन होला हामीलाई। र अहिले चाहिँ के छ त भन्दाखेरि कतिपय चिजहरू मानिसहरूले आफ्ना बुवा आमा अग्रज व्यक्तित्व बितेको सन्दर्भमा पनि क्रिया बस्ने तरिका पनि भिन्न भएर आएको छ। समय सापेक्ष चेन्ज हुने कुरा एउटा छ, तर त्यसलाई ऱ्यान्डम चाहिँ सबै चेन्ज गरेर नयाँ कुरा चाहिँ स्वीकार गर्छु भन्ने कुरा बेठिक हुनसक्छ। यो अहिलेको च्यालेन्ज पनि हो। हामीले हामी मगर हौँ भनिरहँदा हाम्रो भाषा रहेन, हाम्रो संस्कृति रहेन भने हामीले आफूलाई मगर भनेर गौरव गर्ने आधारहरू के रहन्छ? त्यस्तै चाहिँ अहिलेको प्रविधिले मलाई लाग्छ यहाँ पनि धेरै प्रभावहरू पारेका छन्। यसलाई जोगाउनको लागि अब हामीले सबैभन्दा बढी अवेरनेसको आवश्यकता छ। नयाँ पुस्तालाई त्यो बारेमा जानकारी गराउनु पर्ने आवश्यकता छ। कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो पुरानो कुरा मात्रै बोक्यौँ भने नयाँ युगको प्रतिस्पर्धीहरूसँग हामीले कसरी प्रतिस्पर्धा गर्ने त भनेर पनि नयाँ युवाले, नयाँ मान्छेले, नयाँ सोच भएकोले त्यो विचार राख्न सक्छ। तथापि त्यो प्रतिस्पर्धाको विषयलाई कायम राख्दै हामीले हाम्रो पुर्खाको गौरवलाई पनि जीवन्त राख्ने दायित्व हाम्रो हो नि त। त्यसैले यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष म के देख्छु भने अवेरनेस हो। यस्तो खालको फोरमहरू तयार हुनुपर्छ। आज एउटा गौरवको विषय छ, यो देवदहभित्र यो खालको विचारको बहस भइरहेको छ। धेरै धेरै श्रोताहरूले, दर्शकहरूले अहिले लाइभ हेरिराख्नु भएको छ यो विषय। यो विषयलाई चाहिँ के हो त भन्दाखेरि अब हामीले बहसको रूपमा हाम्रा सन्ततिको अगाडि, हाम्रा छोराछोरीको अगाडि, हाम्रोभन्दा पछाडि पुस्ताको अगाडि यो विषयलाई हामीले प्रवाह गर्ने, छलफल गर्ने। प्रविधि र समृद्धि एउटा विषय होला, प्रविधिले गरेको विकास त्यसको चरणहरू एउटा विषय होला, तर हाम्रो आधारभूमि, हाम्रो आधार, हाम्रो सुरुवात, हामी कसरी सूत्रपात गरेर हामी यहाँसम्म आयौँ भन्ने कुरालाई पनि सँगसँगै लिएर गयौँ भने बल्ल त्यसले चाहिँ के छ त भन्दाखेरि यसलाई संरक्षण गर्ने, जोगाउने र पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने कुरामा पनि सहजता थपिन्छ भन्ने मेरो विश्वास हो।
अवश्य पनि यो चाहिँ आधुनिक जीवनशैली र प्रविधिको विकासले माघे सङ्क्रान्तिको परम्परागत अभ्यासमा पारेको प्रभावको बारेमा बताइसक्नु भएको छ लेखक तथा पत्रकार इमराना सरले। र यसै सन्दर्भमा म फेरि पनि अर्को प्रश्न इमराना सरलाई नै जोड्न चाहन्छु। यो विशेष गरी माघे सङ्क्रान्ति पर्व परम्परागत मान्यता र अभ्यास जुन छ नि त्यसलाई चाहिँ पर्यटनसँग जोड्न सकिन्छ कि सकिँदैन होला, अनि यसको खास सम्भावना कस्तो देख्नुहुन्छ अनि यसको चुनौती के हो, त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
वास्तवमा हामी नेपालको कन्टेस्टमा हेर्ने हो भने हामी 140-42 कति जात जातिहरू छौँ। यो वास्तवमा जीवित सङ्ग्रहालय हो। हरेक जात जातिको आफ्नै खालको संस्कार, संस्कृति, परम्पराहरू छन्। यो चिजलाई हामीले पर्यटनसँग जोड्न सक्यौँ भने निश्चित रूपमा यसले आर्थिक समृद्धिको बाटोमा पनि ठुलो योगदान दिन सक्छ। आज राज्यको धारणा यता पुग्न सकेका छैन। राज्य सञ्चालकहरूले कहिले पनि यो विषयलाई सोच्न सक्दैन। जति पनि जात जातिले भाषा संस्कृति संरक्षणको मुभमेन्टहरू चलाउँछ, त्यो बेलामा राज्यमा बस्नेहरूले के भन्छन् भन्दा यो जातीय कुरा, सङ्कुचित कुरा, साँगुरो कुरा उठिरहेछ भन्छन्। तर बाहिर देखाउँदाखेरि हाम्रो समृद्धि यो यो कारणले छ, यहाँ यति जात जाति बस्छन्, यति भाषा भाषीका मान्छे छन्, उनीहरूको कला र संस्कृति यो छ भन्ने कुरा राज्यले पनि कहिले एक्सपोज गर्न सकेका छैन। त्यही भएर हामीले मगरहरूले मनाउने, हुन त यो पर्व सबै जात जातिले आफ्नो विशेषता अनुसार आफ्नो ढङ्गले मनाइआएका छन्, तथापि मगरहरूले यसलाई विशेष पर्वको रूपमा मानेको छ। हामीले कुल पितृलाई स्मरण गर्छौँ, अन्नको उब्जाउको शक्तिको बारेमा परीक्षण गर्छौँ, कन्दमूलहरू खान्छौँ। त्यो कन्दमूल खानुको कारण पनि त त्यसको पनि आफ्नै विशेषता छ। त्यो भित्र हुने जुन हाइजेनिकता हो, त्यो भित्र हुने स्वास्थ्यवर्धकता हो। तरुल खाँदाको विशेषता के छ त्यो मैले तपाईँहरूको अगाडि कसैको अगाडि व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। विभिन्न अन्नहरू एकै ठाउँमा मिसाएर खाँदा त्यो कति स्वास्थ्यवर्धक छ भन्ने कुरा पनि त्यो हामी सबै विज्ञ छौँ, जानकार छौँ। तर यही चिजलाई पर्यटनको रूपमा पर्यटन व्यवसायमा स्थापित गर्ने गरी अगाडि सार्यौँ भने विश्वका हरेक मान्छेहरूले यसलाई चाहिँ अनुसरण गर्न सक्छन्, अध्ययन गर्न सक्छन्, यसबाट चाहिँ उनीहरूले केही सिक्न सक्छन् अथवा मनोरञ्जन पर्यटनको रूपमा पनि विकास हुन सक्छ, यो सांस्कृतिक पर्यटनको रूपमा विकास हुन सक्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिन नसकेको विषय हो। राज्यले पनि यसमा फोकस गर्न सकेका छैन र हामी सम्बन्धित जातिले पनि यसलाई अगाडि बढाउने कुरामा बल्ल अवेरनेस भइरहेछ भन्ने मलाई लाग्छ। विगतमा लामो इतिहास हेर्दाखेरि मगरहरूले माघे सङ्क्रान्ति पर्वलाई यो ढङ्गले विशेष पर्वको रूपमा संस्थागत ढङ्गले मनाएको हामीले बिरलै देख्यौँ। पछिल्लो बेलामा आउँदाखेरि आज हरेक ठाउँमा काठमाडौँमा केन्द्रीय समितिले टुँडिखेलमा 2 दिने कार्यक्रमको आयोजना गरिरहेको छ। प्रधानमन्त्रीलाई नै प्रमुख अतिथि बनाएर केन्द्रीय समितिले कार्यक्रम गर्दैछ। विभिन्न जिल्लामा विभिन्न जिल्लाले जिल्ला स्तरको कार्यक्रमहरू सरकारी निकायमा प्रतिनिधित्व गर्ने मन्त्री, सांसद लगायतका व्यक्तित्वहरूलाई ल्याएर गर्दैछ। हामीले पनि त्यही ढङ्गले कार्यक्रम गरिरहेका छौँ। यो पनि एउटा हिसाबले एक दिने पर्यटन महोत्सव सरह हो नि। मगरहरूले आयोजना गर्ने कार्यक्रमभित्र मगर समुदायका मान्छे मात्रैले प्रतिनिधित्व गर्नुहुन्न। आजसम्म हामीले देख्यौँ विगतमा भएका हाम्रो माघे सङ्क्रान्ति पर्वको सन्दर्भलाई हेर्दाखेरि त्यहाँ हरेक समुदायका मान्छेहरू त्यहाँ 2, 3, 4वटा उद्देश्य लिएर उहाँहरू आउनुभएको छ। नम्बर 1, त्यहाँ मगरहरूले आफ्नो कल्चरल प्रस्तुत गर्नुहुन्छ, त्यहाँ धेरै राम्रो नाचगान सांस्कृतिक कार्यक्रमहरू हुन्छ भन्ने उहाँहरूलाई अपेक्षा छ। नम्बर 2, त्यहाँ चाहिँ मगरले आफ्नो रैथाने खानाहरू प्रस्तुत गर्नुहुन्छ है। मगर समुदायले खाँदै आएका बारा बटुक पनि भन्छौँ हामीले, मगर समुदायले खाँदै आएका वाक्सा, बङ्गुरको मासु लगायतका कन्दमूलहरू पनि त्यहाँ प्राप्त गर्न सकिन्छ है भनेर अरू समुदायका मान्छेहरू पनि त्यहाँ आउनुहुन्छ। त्यति मात्र नभइकन केही मान्छेहरू, केही मानिसहरू।
प्रयोग गर्ने अथवा चाहिँ हामीले युज गर्ने जुन परिकारहरू छन्, त्यो परिकार सँगसँगै यो चाहिँ गीतमा कसरी चाहिँ भूमिका खेलेको छ अनि यसको चाहिँ महत्त्व के हो, अनि त्यसपछि अब यो युवा पुस्तामा यसलाई चाहिँ संरक्षणको लागि हामीले चाहिँ के पहल गर्न सक्छौँ, कसरी हस्तान्तरण गर्न सक्छौँ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर प्रश्नको लागि। अब हामीले हाम्रा युवा पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्ने भन्ने सवालमा पहिलो कुरा हामीमा हाम्रो संस्कार संस्कृति के हो भन्ने कुरा हामीलाई बोध हुनु पर्यो। जबसम्म हामीलाई आफ्नो बारेमा बोध हुँदैन भने हामी अरूलाई के सिकाउँछौँ, अरूलाई हामी के हस्तान्तरण गर्छौँ? त्यसैले गर्दा पछिल्लो कालमा माघे सङ्क्रान्तिलाई एउटा अभियानको रूपमा हामी अगाडि ल्याइरहेका छौँ। हामीमा निहित रहेका संस्कृतिहरूलाई, संस्कृतिको कुरा जोड्दाखेरि हाम्रा खानपिन हुनसक्छ, हाम्रा वेशभूषा हुनसक्छ, हाम्रा विभिन्न खाले संस्कृति हुनसक्छ। त्यसैले गर्दा यसलाई कसरी संरक्षित गराउन सकिन्छ र यसलाई कसरी विकास गरेर हाम्रा नयाँ युवा पुस्तालाई यो विषयवस्तुलाई आधुनिकीकरण गर्दै कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र अब अहिले यसलाई नेपाल मगर सङ्घले संस्थागत रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर नयाँ पुस्तामा यसलाई हस्तान्तरण गर्ने खालको जुन योजना भइराखेको छ, यसलाई त्यो मध्येमा यो जुन कार्यक्रम पनि एउटा हो जस्तो मलाई लाग्छ। र अहिले केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमहरूमा विविध कुराहरूलाई त्यहाँ प्रदर्शन गर्ने गरेर काठमाडौँको टुँडिखेलमा 2 दिने कार्यक्रम राखेको छ। र सबै जस्तो जिल्लाहरूमा जिल्ला समितिले र जहाँ मगरहरूको बाहुल्यता छ, जहाँ यो विषयमा अलि तदारुकताका साथ अगाडि आएको छ, त्यसमा पालिका स्तरमा अथवा त्योभन्दा पनि अझै सघनताका साथ यसलाई मनाउने ठाउँमा वडा स्तरमा पनि माघे सङ्क्रान्तिको जुन एउटा कार्यक्रमहरू भइराखेको छ, यसले अवश्य पनि अहिलेका नयाँ पुस्तालाई माघे सङ्क्रान्तिको बारेमा अवश्य जानकारी बोध गराउनेछ। हाम्रा पुर्खाहरूमा यो रहेछ, यस्तो चलन रहेछ भन्ने कुरा उनीहरूमा बोध हुनेछ र क्रमिक रूपमा यो उहाँहरूले ग्रहण गर्दै जानेछन्। र प्राचीनमा भए गरेका कामहरू हुबहु अहिले हुन्छन् भन्ने होइन, सबै परिवर्तनशील छ र आधुनिक रूपमा त्यसलाई परिमार्जित गर्दै यसका सारलाई यथावत राखेर रूप पक्षलाई फरक ढङ्गबाट हामी मनाउन सक्ने अवस्था चाहिन्छ। र अहिले हामीले भर्खरै हामी जस्तो हिजो हाम्रा बाबुबाजेले मनाउँथे र आज हाम्रा युवा पुस्ताले त्यसरी नै मनाउनु पर्छ भन्न लाग्यौँ भने सायद समय सापेक्ष नहुन सक्छ। त्यसैले गर्दा अब अहिलेको युग, अहिलेको जुन यो वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै समय सापेक्ष यसलाई संशोधन गर्दै सार पक्षलाई नबिगारेर रूप पक्षलाई चाहिँ नि हामी अगाडि लिएर गयौँ भनेदेखि हाम्रो सार्थकता बढ्नेछ, माघे सङ्क्रान्तिको महत्त्व बढ्नेछ। मैले अघि पनि भने, हाम्रो जीवनशैलीसित, हाम्रो यो जीवन जिउने जुन कलासित हाम्रो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ र यो संस्कृतिसँग जोडिरहँदा हामीले यो संस्कृतिलाई हाम्रो जीवन जिउने पद्धतिमा पनि यसलाई ढाल्न सक्नुपर्छ। रमाइलो गर्ने मात्र होइन, यसबाट संस्कृतिले हामीलाई कसरी चाहिँ हाम्रो आर्थिक उपार्जनमा टेवा पुर्याउँछ भन्ने कुरालाई हाम्रो सांस्कृतिक अधिकारसँग पनि जोडेर लानुपर्छ। सांस्कृतिक अधिकार सँग जोडेर लानको लागि राज्यमा बस्नेहरूले सांस्कृतिक अधिकारको ग्यारेन्टेड गर्नुपर्छ। र अहिलेसम्म नेपालमा विविध संस्कृतिहरू छन्, विविध खाले संस्कारहरू छन्। अझैसम्म राज्य पक्षले यो यस्तो खाले विविधताको संस्कृतिलाई राम्रो सम्बोधन गरेको अवस्था छैन। त्यसैले गर्दा हामी अझैसम्म सांस्कृतिक अधिकारको लडाइँमा पनि छौँ। सांस्कृतिक अधिकारको लडाइँमा हामी भनिरहँदा म हाम्रो नेपालमा चलनमा रहेका एउटा संस्कारले अर्को संस्कारलाई डोमिनेट गरेको छ, एउटाको चलनले अर्कोको चलनलाई डोमिनेट गरेको छ। त्यो मध्येमा एउटा कुरा म यहाँ दर्शाउन चाहन्छु। हामीले प्रयोग गर्दै आउने सबभन्दा हाम्रो संस्कृतिसँग जोडिएको प्रिय भोजन मध्ये हाम्रो वाक्स्या हाम्रो एउटा संस्कृतिसँग जोडिएको हो र यो वाक्स्याको उपयोगमा, यसमा प्रयोगमा अन्य संस्कृतिकोले डोमिनेट गरेको अवस्था छ, जसले गर्दा यो आर्थिक उपार्जनमा यसले नराम्रो असर पारेको छ। उदाहरणको लागि तपाईँको यो क्षेत्रमा सहरमा वाक्स्याको परिकारहरू होटेलमा पाइँदैन। त्यसले के गर्छ भन्दाखेरि वाक्स्याको उत्पादनमा चाहिँ असर पार्छ, कन्ज्युमरको चाहिने अवस्थामा असर पार्छ। हाम्रो जुन अहिलेसम्म डोमिनेट गरेको कल्चरले एक छत्र रूपमा अरू कल्चरलाई डोमिनेट गरिराखेको छ, जुन कल्चरले हामी त्यो कल्चरलाई मान्न जुन बाध्य भएको अवस्था हो र हाम्रा मौलिक कल्चरहरू लोप हुने अवस्थामा, मौलिक कल्चरहरू हराउने अवस्थामा र हाम्रा चाहिने त्यो कल्चरहरूलाई चाहिँ डोमिनेट हुँदा आर्थिक जीवनसँग पनि त्यसले प्रभाव पार्ने अवस्थामा भएको हुनाले हाम्रो अहिलेसम्म राज्यले एउटा मान्दै आएको कल्चर अथवा राज्यले निर्दिष्ट गरेको कल्चरमा र यो यसलाई एक किसिमले एउटा समुदाय विशेषमा राखिदिँदाखेरि कसले यो खान हुन्छ, कसले यो खान हुँदैन भन्ने जुन किसिमको जुन एउटा एक मानव र अर्को मानवको बिचको जुन विभेद जुन छ, जसको कारणले हाम्रा संस्कृतिहरू अझै ओझेलमा छन्। यसलाई चाहिँ उजागर गर्न पनि माघे सङ्क्रान्ति जस्तो पर्वले अझ व्यापकता लानुपर्छ र हामीले प्रयोग गर्दै आएका खानपिनका कुराहरू, वेशभूषाका कुराहरू, यो सबै कुराहरूलाई हामीले अझ तदारुकताका साथ अझ व्यापक रूपमा हामी लानुपर्छ। यी कुराहरूमा हामी आफै पनि सचेत हुन जरुरी छ। हामी आफैले पनि यसलाई अझ प्रवर्धन गरेर जान जरुरी छ। हामीले सञ्चालन गरेका विभिन्न व्यवसायहरूमा हाम्रो चाहिने परिकारहरूलाई निर्बाध रूपमा राख्न सक्ने हिम्मतका साथ हामी अगाडि बढ्न जरुरी छ। त्यसैले गर्दा यो पर्वहरूले हाम्रो सांस्कृतिक अधिकारलाई सुरक्षित गर्नेछ, सांस्कृतिक अधिकार प्राप्ति आन्दोलनमा राज्यलाई घचघचाउनेछ। त्यसैले त विभिन्न ठाउँहरूमा राज्यका प्रतिनिधिहरूलाई बोलाएर हाम्रा कुरा सुनाउने गर्छौँ। तपाईँले तपाईँको ठाउँमा बसेर हाम्रो संस्कृतिहरूप्रति हाम्रा सांस्कृतिक अधिकारहरू कुण्ठित हुन पुगेका छन्, तपाईँले यो काम गरिदियो भने हाम्रा सांस्कृतिक अधिकारहरूलाई सुरक्षित हुनेछ भन्ने कुरालाई पनि उजागर गर्नलाई, दबाब दिनलाई, कुरा सुनाउनलाई र तमाम चाहिने मगरहरूको भावनासित तपाईँहरू अब खेल्नु हुँदैन, यसको कल्चरसित तपाईँहरूले चाहिने अनदेखा गर्न हुँदैन भनेर एक किसिमको चेतावनी पनि हो। त्यो ढङ्गबाट पनि हाम्रा कार्यक्रमहरूमा राज्यमा रहेका कार्यकारी पदमा रहेका, जस्तै केन्द्रीय समितिको हकमा प्रधानमन्त्री चाहिने आउँदै हुनुहुन्छ, त्यस्तै प्रदेश स्तरमा, गाउँ नगर स्तरमा प्रदेश सरकारका प्रतिनिधिहरू, मन्त्रीहरू आउलान्, नगरपालिकाका चाहिने मेयर उपमेयरहरू आउलान्। अहिले चाहिने यो संस्कारलाई, संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि अहिलेको तीन तहको सरकारमध्ये हाम्रो सबभन्दा नजिकको सरकार नगरपालिका, गाउँपालिका, जसलाई हामी स्थानीय तह भन्छौँ, स्थानीय तहको यसमा सबभन्दा बढी भूमिका हुन्छ। स्थानीय तहमा तहका सरकारले आफ्नो बजेटिङमा संस्कृति संरक्षणको सन्दर्भमा उनले यथेष्ट बजेट विनियोजन गर्नुपर्ने हुन्छ। त्यसकारणले अघि कुरा उठ्यो, हाम्रो संस्कारहरू संस्कृतिहरू पर्यटनसँग जोडिएर जानुपर्छ। पर्यटनसँग जोडिनु भनेको अर्थसँग जोडिनु हो अनि हाम्रो व्यापक प्रचार प्रसार हुनु। आज संसारभरि माघे सङ्क्रान्तिको एउटा रङ्गमञ्च तयार भएको छ, चाहे अमेरिका होस्, क्यानाडा होस्, जापान होस्, चाहे त्यो जुनसुकै देशमा किन नहोस्, जहाँ नेपाली दाजुभाइहरू बसोबास गरेका छन्, विभिन्न पेसा व्यवसायमा त्यहाँ रहेका छन्, उहाँहरूले चाहिँ धुमधामका साथ यसलाई चाहिँ अगाडि बढाउँदैछन् र जसरी नेपालमा यसलाई पनि धुमधामका साथ यो पछिल्लो कालमा अगाडि आइराखेको छ, यसले अवश्य पनि मगर समुदायको सांस्कृतिक अधिकारलाई संरक्षण गर्नेछ, सुरक्षित गर्नेछ र राज्य पक्षलाई बाध्य भएर यो विषयमा उहाँहरूले निर्णय गर्न पनि त्यो किसिमको वातावरण निर्माण गर्नेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो माघे सङ्क्रान्ति मगर समुदायको लागि अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा हामीले लिनुपर्छ, लिइरहेका छौँ।
हस् त, अब हामीसँग अलिकति समयको पनि पाबन्दी छ, तसर्थ म सहभागीहरूमध्येबाट केही प्रश्न अथवा जिज्ञासा भए तपाईँहरूले चाहिँ राख्न सक्नुहुनेछ। सहभागीहरूमध्येबाट कसैलाई यो माघे सङ्क्रान्ति पर्वको विशेष यो चाहिँ महत्त्व, संस्कृति संरक्षणमा चुनौती विषयको यो प्यानल डिस्कसनमा केही प्रश्नहरू, तपाईँको केही जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ।
जात जातिमा पनि यो संस्कृतिको विषयमा नयाँ पुस्ता, अलिकति नयाँ पुस्तालाई हामीले पुस्तान्तरण गर्न सकिन कि अब मगर भनेको छ, उसलाई चाहिँ आफ्नो मगरको भाषा पनि बोल्न आउँदैन, लेख्न आउँदैन लिपिबद्ध ढङ्गले। अनि त्यसलाई चाहिँ हामीले नयाँ पुस्तालाई यो संस्कृतिमा चाहिँ कसरी जोड्ने त? यो त हाम्रो संस्कृति हो। नेपाल घुम्न आउने पर्यटकहरूले पनि यहाँ विभिन्न जात जातिका संस्कृति, धर्म संस्कृतिहरू देखेर आउने हो। पछिल्लो समय अब यो हाम्रो यो जात जातिले पनि पुस्तान्तरणमा केही अभ्यास गर्ने हो कि नयाँ पुस्तालाई पनि हामीले सिकाउने हो, हाम्रो संस्कृति यो भनेर सिकाउन अलिकति हामी चुक्यौँ कि भन्ने लाग्छ। नयाँ विशेष त यो हाम्रो संस्कृति जगेर्ना गर्नका लागि नयाँ पुस्तालाई कसरी जोड्ने भन्ने चाहिँ मेरो प्रश्न हो।
यो माघे सङ्क्रान्ति विषयमा यसको महत्त्व र यो संस्कृतिलाई कसरी संरक्षण सम्वर्धन गर्नुपर्छ, यसको के हो महत्त्व भन्ने बारेमा हामीले धेरै कुराहरू जानकारीमा पायौँ। र मेरो प्रश्न अलि फरक, यो कुरामा त मलाई जानकारी हामीलाई भयो, यसमा म सन्तुष्टै छु। तर यहाँ मलाई यो सन्दर्भभन्दा बाहिरका कुराहरू जिज्ञासा सोध्ने जिज्ञासा भएको हुनाले त्यो सोध्नलाई म अनुमति चाहन्छु।
सकेसम्म यो चाहिँ विषयसँगै केन्द्रित रहेर प्रश्न गर्नुहोला। त हामी अरू चाहिँ समयमा पनि यसरी डिस्कसन गर्नेछौँ अन्य विषयमा चाहिँ।
र म छोटोभन्दा छोटो, मैले अरू त मैले भनिसकेँ, यसबारेमा हामीलाई धेरै जानकारी भयो। र म सर्टकटमा मलाई लागेका कुराहरू यहाँ प्रस्तुत गर्ने अनुमति त मागिएन, फेरि पनि अनुमति म चाहन्छु। र हामी मगरहरू आयोजित नेपाल मगर महिला सङ्घ जिल्ला कार्य समितिले जुन आफ्नो इतिहास आफै लेखौँ भन्ने सन्दर्भमा यो मङ्सिरको 21-22 गते जुन कार्यक्रम राखेको थियो त्यसमा पनि म सहभागी थिएँ। यसमा सहभागीमा हाम्रो धर्म सम्बन्धी पनि थियो र आफ्नो इतिहास आफै लेखौँ भन्ने सम्बन्धी विविध कार्यक्रम थियो। र यसमा मैले भनौँ न नेपाल मगर सङ्घ 2057 सालमा हामी मगरहरूले हाम्रो धर्म के हो, यसरी हामी अगाडि बढ्दै जानुपर्छ है भन्ने मामलामा पनि त्यहाँ छलफल रहँदा त्यहाँ मगर विद्वानहरू त्यहाँ पनि डाक्टर हुनुहुन्थ्यो। त्यहाँ डाक्टर श्यामु थापा, डाक्टर मिनश्री, डाक्टर टिभी पुन लगायतका विभिन्न प्रबुद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। र यसमा उहाँहरूको यो सम्बन्धमा अलि एकरूपता नआउँदाखेरि जुन हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिले पनि पारित गरेको कुरामा
प्रश्नलाई अलि छोट्याउनु होला है, सिधै प्रश्नमै जानु होला।
राख्दा अलि उहाँहरूको उत्तर अलि कस्तो कस्तो नजिक नजिक आएको जस्तो पनि भन्नुभएको थियो, मैले त्यही बुझेँ। यसमा किन हामी मगर विद्वानहरू पनि यो अलि यो हाम्रो धर्म संस्कृतिप्रति एकरूपता किन आएन, मलाई त्यो जिज्ञासा लागेको हुनाले तपाईँहरू मार्फत ती कुराहरू पनि माथि सन्देश जाओस् र तपाईँहरूले पनि आफ्ना जिज्ञासाहरूले यहाँ राखिदिनु होला भन्ने मैले त्यही जिज्ञासा राख्दछु। हवस् त, धन्यवाद।
यो माघ सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा पनि मानिरहेछौँ र अहिले हामी विक्रम सम्वतले 2082 मानिरहेछौँ, तर हामीले यो पोस्टरहरूमा 5018 मिनामलेस मानिरहेछौँ। यसको बारे केही प्रश्न पारिदिनु भयो भने हामी धेरै आभारी हुने थियो। हस्, धन्यवाद।
बुझ्दै गर्दाखेरि माघे सङ्क्रान्तिमा हामीले खोला नालामा गएर पितृपूजा गर्छौँ, कन्दमूल चढाउँछौँ र चेलीबेटीलाई जे दान दक्षिणा गर्छौँ। र यहाँ मलाई अलिकता सक लागेको कुरा, माघे सङ्क्रान्तिको महत्त्व र संस्कृति संरक्षणमा चुनौती भन्ने गर्दा माघे सङ्क्रान्ति हाम्रो संस्कृति हो या संस्कार हो, यो प्रष्ट पारिदिनु र म नेपाल मगर सङ्घका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो धर्म र यो उसको संस्कारको बारेमा पहिलेदेखि वकालत गरिरहेको कुरो सबैलाई थाहा छ। मेरो बुझाइमा धर्म अलग पार्ट हो र संस्कार भन्ने अलग पार्ट हो। संस्कार चाहिँ मानव जाति जहिलेदेखि उत्पादन भयो त्यस बेलादेखि नै उहाँहरूले चाहिँ आफ्नो आफ्नो संस्कार गरिआएको छ र धर्म चाहिँ अलि पछि आएर चाहिँ स्थापित भएको जस्तो लाग्छ मेरो बुझाइमा। किनभने मानव जाति पैदा भएको चाहिँ दसौँ हजार पहिलादेखि पैदा भयो होला, तर धर्म भन्ने कुरा अलि पछि आयो र बुद्धको धर्म अहिले हामीले 26औँ धर्म मनाइराखेका छौँ र संस्कार चाहिँ हामीले पहिलेदेखि मनाउँदै आयौँ र धर्म चाहिँ पछि आएको हुनाले जो हामीले संस्कार मनाउँदै आयौँ अनि बुद्धले जो जो ज्ञान दिनुभयो त्यसलाई हामीले अङ्गीकार गरेर हामीहरूले चाहिँ त्यो धर्मलाई हामीले मगर सङ्घले बुद्ध धर्म मनाएर आएको सन्दर्भ छ। तर नेपाल मगर सङ्घ केन्द्रीय समितिको मातहतमा पनि यो बुद्ध धर्मको लोगोलाई चाहिँ कुनै पोस्टरहरूमा चाहिँ लगाएको चाहिँ देखिन्न। हामी त्यो धर्ममा अन्यल पर्ने हो कि के हो, मलाई यो कुरालाई चाहिँ स्पष्ट गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
संस्कृति संरक्षणमा चुनौती भन्ने शीर्षकमा लुम्बिनी मिडिया पाना मिडियाले यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम गरेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र म के भने म आज यो कार्यक्रममा उपस्थित हुँदा मलाई एकदम खुसी लागेको छ, किनकि यो माघे सङ्क्रान्ति मगरको हो भनेर यहाँ मगर सङ्घमा आबद्ध भएर मात्रै अहिले पछिल्लो हामी जस्तो पुस्ताले बुझ्न पाएका छौँ, अपनत्व लिन पाएका छौँ। यसपछिको मेरो पुस्ताले माघे सङ्क्रान्तिमा जस्तै एउटा खोलामा गएर पिण्ड दिने मात्रै हो कि आज मैले सुनेको त त्यो दिन अन्न खाने त होइन त कन्दमूल खाने हो भन्ने सुनेको, तर हामी त हरेक चाडहरू भड्किलो हुँदै गएको छ। तिज पनि त्यस्तै, दसैँ तिहार त्यस्तै, माघे सङ्क्रान्तिमा आज यहाँ कतिको बोका काट्ने चतार होला, कसैको सुँगुर काट्ने हाम्रो मगरमा त होइन। यो वास्तवमा यो हाम्रो संस्कृति हो कि यो अहिलेको आधुनिकतासँगै भित्रिएको कि यसमा कुनै स्पष्ट दस्तावेज मभन्दा पछिल्लो पुस्ताले केही ग्रहण गरोस्। यो हामी तपाईँहरू यहाँ मञ्चमा बस्नुहुन्छ दुवैजना अग्रजहरूलाई मेरो उहाँबाट किन एउटा निर्देशात्मक खालको हाम्रो हामी जस्ता मभन्दा पुस्ताको पछाडि भाइ छ, यसले आफ्नो सन्ततिलाई हस्तान्तरण गर्न पाओस्, मेरो सन्ततिलाई माघे सङ्क्रान्ति यो है, मैले यसो गर्ने हो, ठेट यस्तो गर्ने हो भन्ने किन नआएको होला। म दुवैजनालाई प्रश्न जसले दिँदा नि हुन्छ। हस्त, धन्यवाद।
माघे सङ्क्रान्तिको पुस्तान्तरणमा चाहिँ यो नयाँ अभ्यासमा हामी कहाँ चुक्यौँ भन्ने प्रश्न थियो। अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो विशेष गरी संस्कृति भन्दा बढी त हाम्रो चाहिँ यो भाषण मात्र भयो भन्ने प्रश्न छ। यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
धन्यवाद छ प्रश्नका लागि। रेशम अधिकारी उहाँ चाहिँ पत्रकार हुनुहुन्छ। उहाँले गैर मगर समुदायको भइकन पनि मगरहरूको संस्कार संस्कृति
प्रति उहाँको एउटा खालको चिन्ता चाहिँ देखिएको छ। खासमा उहाँले मगरहरूको संस्कार संस्कृति हस्तान्तरणमा अलिकता समस्या देखिएको कुरा उहाँले चाहिँ भन्नुभयो। त्यो उहाँको भनाइ भन्नाले बुझाइ हो नि त। म रमेश अधिकारी, रेशम अधिकारीलाई
दिनु त्यो माइक दिनु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा प्रश्नको रूपमा यहाँले जुन विषय उठाउनु भएको छ यो अत्यन्तै सान्दर्भिक विषय पनि हो। खास गरिकन मगरहरूमा भाषा लोप हुनुको छुट्टै कारण छ, त्यो राजनीतिक कारण हो। केही समुदायका मगरहरू, कुनै भूगोलका मगरहरू मगर भाषा फर्रै बोल्छन्, कुनै भूगोलका मगरहरू मगर भाषै बोल्दैनन्। उहाँहरूलाई मगर भाषाको सामान्य संवाद पनि उहाँहरूलाई थाहा छैन। त्यो के छ भन्दा राजनीतिक कारण हो। विगतमा राजनीतिक ढङ्गले मगर भाषामाथि बन्देज लगाइएको कारण केही भूगोलका मगरहरू अहिले मगर भाषा बोल्नुहुन्न, उहाँ अहिले प्र्याक्टिसको क्रममा हुनुहुन्छ। उहाँहरूले अब यो भाषा चाहिँदो रहेछ, यो भाषा चाहिँ हामीले बुझ्न पर्दो रहेछ भन्ने उहाँहरूलाई लागेको छ र त्यसको नेतृत्व गरेको, अगुवाई गरेको छ नेपाल मगर सङ्घले। म यो विषय यहाँको बिचमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा छ पुस्तान्तरणको कुरा। अहिले मगरहरू एकदमै प्रचार आन्दोलनको क्रममा छन् भन्छु मैले। हामीले केही समय अगाडि पनि एउटा मगर साहित्यिक महोत्सव सम्पन्न गरेका छौँ। त्यो प्रचार आन्दोलन हो, त्यो साहित्यिक महोत्सवले जागरुकता फैलाउने आन्दोलन हो। किन भन्दाखेरि अहिले जो मान्छे साहित्यिक क्षेत्रमा कदममा कदम चालेर अगाडि बढ्न सक्छ भन्ने विश्वास गर्न सकिँदैन। उहाँहरूलाई अभिप्रेरणा, उत्प्रेरणा, जागरुकता प्रदान गर्ने एउटा क्रममा हामी भएको हुनाले समग्रमा अहिले नेपालका मगरहरू जागरुकता फैलाउने, जागरण फैलाउने त्यो प्रचार आन्दोलनमा केन्द्रित भएको कुरा म यहाँहरूलाई अवगत गर्न चाहन्छु। निश्चित रूपमा यसले भोलि एउटा मूर्त रूप लिएर अगाडि बढ्छ, जहाँ मगरहरूले गौरव गर्ने आधारहरू प्रशस्त भेटिन सकिन्छ। दोस्रो कुरा यो संस्कार कि संस्कृति भन्ने कुरा छ। अब दस्तावेजहरू भनेको कुनै 100 वर्ष पुरानो हुन सक्छ, कुनै दसौँ हजार वर्ष पुरानो हुनसक्छ। त्यो दस्तावेज दस्तावेजै हो। पुरातात्विक हिसाबले पनि 100 वर्षभन्दा पुरानो चिजलाई पुरातात्विक महत्त्वको ठान्छ। आर्कोलोजिस्टहरूको व्याख्या र विश्लेषणमा 100 वर्षभन्दा नागेपछि त्यो पुरातात्विक हो। र अहिले हामी कहाँ पनि मगरहरूको कल्चरको कुरा गर्नुहुन्छ भने, मगरको संस्कारको कुरा गर्नुहुन्छ भने, अघि नै मनबहादुरजीले भन्नुभयो यो 2600 वर्ष मात्रै पुरानो होइन नि त, दसौँ हजार वर्ष मात्र पनि हुन सक्दैन। मगरहरूको उत्पत्ति 10,000 वर्ष अगाडि मात्रै भएको होला र? यो धेरै हजारौँ हजार वर्ष पहिला मानव सभ्यताको विकास सँगसँगै जब चाहिँ नि एउटा आधुनिक युगको सुरुवात भयो, त्योभन्दा पहिलेबाट मगरहरू चाहिँ को उत्पत्ति भएको हुनुपर्छ नि त। त्यो बेलाबाट चलिआएका संस्कार, संस्कृति, प्रचलनहरू हामीले आज कुनै मेटिएर गइसकेको छ, कुनै हामीले देखेको सुनेको भरमा चाहिँ उपयोग गरिरहेका छौँ। र यसरी चाहिँ उपयोग गरिएको चिजहरूलाई हामीले फेरि नबिगारिकन हामीभन्दा पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुपर्नेछ। हामीले गौरवका आधारहरू खोज्नुपर्नेछ। गौरवका आधारहरू भनेको के हो त भन्दा यो समाज निर्माणमा, यो विश्व नै निर्माणमा पहिला हामी कता छ विश्वमै जाउँ न, यो संसार, यो विश्वलाई, ब्रह्माण्डलाई निर्माण गरेर एउटा देशभित्र, देशको भूगोलभित्र, एउटा प्रदेशको भूगोलभित्र, एउटा चाहिँ पालिकाको भूगोलभित्र हामी बसिरहँदा हाम्रो योगदान चान्चुने थियो होला त? त्यो चान्चुने योगदानले आज यहाँसम्म हामी स्थापित भएका हौँला त? अब हामीले पछाडि फर्केर त्यसको पनि स्वमूल्याङ्कन गर्ने बेला आएको छ। र त्यो स्वमूल्याङ्कन गऱ्यौँ भने अब नयाँ पुस्ताहरूलाई पनि त्यसको चाहिँ अभिप्रेरणा प्रदान गर्ने, जागरुकता दिने र उनीहरूलाई पनि त्यो ठाउँमा लगाउने। अलिकता कम्युनिकेसन जेनेरेसन ग्यापको कुरा चाहिँ छ निश्चित रूपमा। मगर सङ्घसँग म पनि धेरै पछि जोडिएँ, मगर सङ्घ नभएर होइन नि त, त्यसमा मेरो रुचिको कुरा पनि कम थियो होला, मेरो चाहनाको कुरा कम थियो होला, अथवा मलाई यो ठाउँ मान्छेलाई यो मान्छेलाई मगर सङ्घमा आबद्ध गराउनु पर्छ भन्ने मान्छे पनि कमी थियो होला। यो कुनै पनि जातीयताको आन्दोलनसँग जोडिएको विषय होइन नि, जातको कुरासँग जोडिएको होइन, यो पहिचान परिचयको कुरासँग जोडिएको विषय थियो होला। कहिलेकाहीँ म टाढा भएँ, कहिलेकाहीँ मलाई यो ठाउँमा ल्याउने मान्छे पनि थिएन होला, टाढा थियो होला। त्यस हिसाबले हाम्रो जेनेरेसनहरू ग्याप भयो। तर अब हामीलाई त्यो छुट छैन। देशव्यापी रूपमा, विश्वव्यापी रूपमा मगरहरूले चलाएको अभियानले हरेक मगरलाई जागरुक बनाइरहेको छ। आज सामाजिक सञ्जालमा जोडिएका मगर युवाहरू अस्ट्रेलियामा भएको मगर गतिविधि हेरेर उसले आफूलाई सिकिरहेको छ है, अमेरिकामा भएको गतिविधि हेरेर एउटा मगर युवाले सिकिरहेको छ। आज तपाईँले सामाजिक सञ्जालको यो होइन मुहार पुस्तिका फेसबुक भन्छ, त्यो खोलेर हेर्नुहोस् त, विभिन्न देशमा भएका हाम्रा मगरहरू अभियानमा जोडिएका छन्। उहाँहरूले चाहिँ ल है अस्ट्रेलियाको फल्ना ठाउँमा कार्यक्रम, जापानको टोकियोमा कार्यक्रम, कोरियाको बुसानमा कार्यक्रम, अमेरिकाको चाहिँ फल्ना राज्यमा कार्यक्रम भनेर भन्दाखेरि यहाँ सुसुप्त भएर बस्ने देवदहका मगर युवाहरूले पनि हाम्रो कार्यक्रम कहाँ छ खोजिरहेको छ, हाम्रो कार्यक्रम कसरी अगाडि बढिरहेको छ उसले खोजिरहेको छ। यो भनेकै प्रचार अभियानको एउटा विषय हो। त्यसैले मलाई लाग्छ हामीले भरपुर रूपमा सामाजिक सञ्जालहरूको प्रयोग गर्छौँ।
सूचनाहरू सम्प्रेषण गर्छौँ, जागरुकता प्रदान गर्छौँ, मगरले गरेको गतिविधिहरू त्यहाँ सम्प्रेषण गर्छौँ। यसले चाहिँ के गर्छ त भन्दा सुसुप्त रूपमा बसेको, जानकारी नपाएको, थाहा नपाएकोहरूले पनि के रहेछ त भनेर खोज्छ। त्यसैले हामीले यो प्रचार आन्दोलन, मैले यसैले भनिरहेको छु, यो प्रचार आन्दोलन हो जुन लुम्बिनी पाना मिडियाले गरियो पनि एउटा प्रचार आन्दोलन हो। यसले अब हामी सबैलाई मानसिक हिसाबले अब चाहिँ जागरुकता बढाउने कुरामा यसले योगदान दिएको छ भन्न चाहन्छु म। र धेरै कुरा चाहिँ नराखौँ, समयको पाबन्दी पनि छ। यति भनेर मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु।
उत्तरार्धतिर पुगिसकेका छौँ। अवश्य पनि मौसमले पनि एकदम च्यालेन्ज गरिरहेको अवस्था छ। म अब एकदम सटिकमा यो चाहिँ मैले समराइज गरेर त्यो प्रश्नको मूलभूत उहाँहरूको प्रश्नको सार के थियो भने सबभन्दा पहिला त एउटा हाम्रो यो माघे सङ्क्रान्ति पर्वलाई विशेष गरी हामी चाहिँ संस्कृति नाचगानसँग जोडौँ, भाषणमा नजोडौँ भन्ने कुरा छ। अर्को कुरा चाहिँ धेरै महानुभावहरूले के प्रश्न गर्नुभयो भने मगरहरूको यो चाहिँ खास संस्कार हो कि संस्कृति हो, अनि अर्को कुरा यो चाहिँ मगरहरूको धर्मसँग कसरी जोडिन्छ त भन्ने विषय चाहिँ धेरैको प्रश्न छ। अर्को कुरा यो चाहिँ नयाँ वर्ष हो कि होइन, विशेष गरी मैले पनि यो फेसबुकतिर देखेको यो 5018 चाहिँ नयाँ वर्ष भन्ने धेरै प्रचार भइरहेको छ, यो के हो? अनि त्यसपछि पितृपूजा अनि चेली बेटीलाई दान दक्षिणा दिने कुराहरू यो चाहिँ मगरको यो माघे सङ्क्रान्ति पर्वसँग कसरी चाहिँ जोडिन्छ र यो चाहिँ धर्म संस्कार संस्कृतिमा मगरहरूको किन भिन्नता आएको होला भन्ने प्रश्न एउटा छ भने, अनि अर्को चाहिँ एकदम लास्टमा यो चाहिँ हामीले कन्दमूल खाने, विशेष गरी यो चाहिँ तरुल सखरखण्ड खाने पर्व पनि भन्छौँ। यो कुरा हामी अघि चाहिँ अलिकति त्यस विषयमा छलफल नभए पनि त्यो पनि हो। र अर्को चाहिँ पछिल्लो समय चाहिँ यो पर्वलाई मनाउने तरिकामा चाहिँ भड्किलोपन आएको छ भन्ने प्रश्न छ। म चाहिँ केन्द्रीय सहअध्यक्षज्यूसँग यो चाहिँ तीनवटा प्रश्न मानेर यसको चाहिँ एकदम सटिकमा जवाब दिनु होला। एउटा त भाषणभन्दा चाहिँ हामी भाषण त उसमा के अरे फागुन 15मा गरौँला, अहिले चाहिँ संस्कृतिको कुरा धेरै हुन पर्यो भन्ने कुरा। अर्को चाहिँ यो धर्म संस्कार संस्कृति र नयाँ वर्ष भन्ने विषय, अनि यो भड्किलो चाहिँ कसरी हुँदै गइरहेको छ, यसलाई चाहिँ हामीले के कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ प्रश्न पारिदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि हाम्रा सहभागी साथीहरूलाई। पहिलो कुरा म यहाँहरूको बिचमा मगरहरू पुनरुत्थानको अभियानमा छ। पुनरुत्थानको तात्पर्य के हुन्छ भने मगर समुदायको एक चरणमा उत्थान भइसकेको र विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमले यसका डाउनफलिङ जो भन्छौँ हामी, त्यो अधोगतितिर आइसकेपछि हामी अहिले एक किसिमको जिरो अवस्थामा छौँ र त्यहाँबाट फेरि उठ्दैछौँ। त्यसलाई भनिन्छ पुनरुत्थान। त्यसको एउटा क्ल्यु म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाल मात्रै होइन, हिजोको दिनमा तपाईँको सिक्किमदेखि लिएर काँगडासम्मका केही भूभागहरूमा मगर भाषामा ती ठाउँका नामाकरणहरू छन्। त्यो अहिले राखेको नामाकरण होइन। यसले के देखाउँछ भने हाम्रो समुदायको सभ्यताको विकास उत्थान पुगिसकेको थियो, तर जसरी राजनैतिक व्यवस्थाले कुन समुदायलाई कति सक्षम बनाउने भन्ने कुरा त्यो राज्यको नीतिले निर्धारण गर्ने हुँदा सायद त्यसैको शिकार मगर समुदाय बनेपछि आज हामी यो अवस्थामा छौँ। त्यसकारणले हामी पुनरुत्थानको अभियानमा छौँ। पुनरुत्थानको अभियानमा जाँदाखेरि हामीले हाम्रा इतिहासका गाथाहरू पल्टाउनु पर्ने हुन्छ, इतिहासका पन्नाहरू पल्टाउनु पर्ने हुन्छ। र अब इतिहासको लागि तपाईँ हामीले अब जे जति हाम्रो बारेमा लेखिएका इतिहासहरू छन् ती इतिहासहरूले हाम्रो सबै कुरा राम्रोसँग प्रष्ट पारेर उल्लेख छैनन्, किनभने त्यो इतिहासकार मध्येमा हामीहरू मध्येका छैनौँ। कोही विदेशी छन्, स्वदेशी भए पनि मगर समुदायका चाहिने त्यो बौद्धिक व्यक्तित्वहरूबाट, इतिहासकारहरूबाट इतिहासको लेखनी भएको छैन। र यो विषयमा नेपाल मगर सङ्घले प्राज्ञिक परिषद गठन गरेर अब मगरको इतिहास अथवा मगर दर्शन तयार गर्ने काममा लागेका छन्। त्यसमा विभिन्न विधामा डक्टर गर्ने फिलोसफरहरू लागिरहेका छन्। आशा गरौँ उहाँहरूले एउटा राम्रो इतिहास लेखेर दिनुहुनेछ। यति कुरा म यहाँ राखेँ। त्यसपछि अब यहाँ अब यो धर्मको विषयमा हामी धेरै अन्यलता छौँ। अब हामी लेटर हेडमा यहाँ किन लेखिएन, किन लेखियो भन्ने कुरा छ होइन। कुरा कहाँनिर छ भने यसलाई प्रयोग गर्ने पनि मगर सङ्घको एउटा विधान छ। विधानले निर्दिष्ट गरेको कुराहरूलाई हामीले मान्नुपर्ने हुन्छ। र मगर सङ्घमा जुन एउटा धर्मको, मगर समुदायको धर्मको बारेमा जुन एउटा प्रश्न उठ्यो र यो तत्कालीन केन्द्रीय अध्यक्ष कविराज पुन मगर हुँदा यो समस्या उठिसकेपछि यसको बारेमा एउटा अन्तर्राष्ट्रिय धार्मिक सम्मेलनको आयोजना भयो र त्यसबाट प्रस्तुत गरिएका कार्यपत्रबाट मगर जातिको धर्म बौद्ध हो भन्ने निर्क्योल भयो र सोही अनुसार अहिले मगर समुदायका साथीहरू अगाडि बढिरहेका छन्, सङ्घका साथीहरू अगाडि बढिरहेका छन्। तर कुनै व्यक्तिगत मगरलाई जबरजस्ती तिमी यो हो भनेर भन्ने अवस्था चाहिँ छैन, किनभने वैयक्तिक स्वतन्त्रता पनि छ। मान्छे धर्म नमान्न पनि सक्छ, उसले इच्छा लागेको धर्म मान्न पाउनुपर्ने अधिकार पनि छ। तर समुदायको धर्म चाहिँ नि बौद्ध हो, बौद्ध भनेर हामीले मान्नुपर्छ। यसका पछिका कारण थुप्रै छन्। किन मगरले बौद्ध मान्ने भन्ने सवालमा अब हामीसँग समय छैन, म त्यतातिर गइनँ। कुनै दिन त्यो अवस्थामा आएमा पनि हामी फेरि छलफल गरौँला। मगरले बौद्ध धर्म किन मान्ने, बौद्ध मार्गमा किन लाग्ने भन्ने विषयमा अघि कुरा उठ्यो। मगर समुदायको उत्पत्तिभन्दा पहिला धर्म त पछि आएको हो भन्ने कुरा हुन्छ। धर्म दर्शनमा आधारित हुन्छ, दर्शन बिनाको धर्म हुँदैन। त्यो दर्शनले समुदायलाई कसरी अगाडि बढाउने भन्ने हुन्छ। जस्तै हिजोको दिनमा शासन पद्धतिमा सञ्चालन गर्नलाई धर्मले समाजलाई अगाडि बढाउँथ्यो हैन। जस्तै हिन्दू धर्ममा हिन्दू शासनका कुराहरू, बौद्ध धर्म बौद्ध शासनका कुराहरू, क्रिस्चियन धर्ममा क्रिस्चियन शासनका कुराहरू, मुस्लिम धर्ममा मुस्लिम शासनका कुराहरू, र त्यो एक किसिमको राजनैतिक पार्टी जस्तो थियो। जस्तो अहिले एमाले, काङ्ग्रेस, माओवादी, जनमुक्ति भने जस्तै आफ्नो आफ्नो पार्टीको दर्शन छ नि, दर्शन बिनाको राजनैतिक पार्टी हुँदैन नि। त्यस्तै दर्शन बिनाको धर्म हुँदैन। मानव जीवनलाई कसरी सार्थकता बनाउने भन्ने विषयमा धर्मले वकालत गर्छ। त्यसकारण हामीहरू ढुक्क हुन जरुरी छ कि मगर समुदायले योभन्दा अगाडि मगरहरूको धर्म बौद्ध भनेको छ, तर पर्टिकुलर मगरले के मान्छ त्यसलाई जबरजस्ती छैन। धर्म एक पक्ष हो, संस्कार अर्को कुरा हो। हाम्रा साथीहरूसित त्यसको ज्ञान अलिक कम भएको हुनाले हामी अलिकति धुमिल छौँ हैन। धर्मको जुन परिपाटी छ जसले मानव जीवनलाई आधुनिकतामा लैजान्छ, मानवलाई सभ्यतातिर डोर्याउँछ, मानवलाई संस्कारी बनाउँछ र मानवलाई आर्थिक रूपमा सम्पन्नता ल्याउँछ, एक किसिमको त्यो व्यवस्था नै हो। जसको कारणले चाइना जस्तो देश, जापान जस्तो देश, श्रीलङ्का, थाइल्यान्ड, बर्मा, कम्बोडिया अथवा तपाईँको यो ताइवान, यस्ता देशहरूमा बौद्ध धर्म शासन, बौद्ध धर्म शिक्षालाई अङ्गीकार गरेर उहाँहरू आज समृद्धिको बाटोमा छन् हैन। अरू छैनन् भन्ने होइन, तर त्यहाँ शील समाधिका कुराहरू छन्, अरूमा भन्दा राम्रो ह्युमेनिटीका कुराहरू छन्। त्यो कुरा चाहिँ धर्मले दिने कुरा हो, धर्मको दर्शनले दिने कुरा हो। जहाँसम्म संस्कारको कुरा हो, ताइवानमा बुद्धिस्टहरूले बुद्ध धर्मलाई मान्छन्, तर त्यहाँको संस्कार फरक छ। श्रीलङ्कामा बुद्ध धर्म मान्छन्, त्यहाँको संस्कार फरक छ। जापानमा बुद्ध धर्म मान्छन्, त्यहाँको संस्कार फरक छ। हामी नेपालीहरूले पनि बुद्ध धर्म मान्छौँ, यहाँ गुरुङले मान्छ उसको संस्कार फरक छ, यहाँका तामाङले मान्छ फरक छ, यहाँका नेवारले मान्छ फरक छ, र मगरले अहिले मान्दैछ, यसले पनि हाम्रो फरक छ। त्यसकारण किन फरक फरक भन्ने कुरामा चाहिने यो संस्कार अघि पनि कुरा उठ्यो। संस्कार भनेको मान्छेको उत्पत्ति सँगसँगै आएको कुरा। त्यसैले गर्दा हामीले यो कुरालाई मनन गर्नुपर्छ, बुझ्नुपर्छ। र अर्को कुरा यहाँ यो नयाँ वर्षको कुरा भयो। म पनि अन्यलमा छु। नेपाल मगर सङ्घले 5018 सम्वत हो मगरको भनेर कहीँ कतै कहीँ निर्णय गरेका छैन। यो कसले हालिदियो के गरिदियो त्यो मलाई थाहा छैन। मगर सङ्घका कुनै पनि सङ्घ संस्थाले यो कुरा ल्याएको छैन, कुनै विद्वानहरूले छलफलमा ल्याएको छैन, यसको विषयमा कहीँ छलफल भएको छैन। कसैले हालिदियो त्यो को हो म जान्दिनँ। हाम्रो तर्फबाट यो 5018 भन्ने कसको नामबाट सुरु भएको त्यो पनि छैन। सम्वत भनेको कुनै न कुनै नामबाट सुरु हुन्छ। बुद्ध सम्वतको कुरा गरौँ होइन, तपाईँको यो नेवारहरूले मान्ने नै के शङ्खुवा नेपाल सम्वतको कुरा गरौँ, एउटा व्यक्तिसँग सुरु भएको छ। विक्रम सम्वतको कुरा छ, विक्रमादित्यबाट सुरु भएको छ होइन। तपाईँको एडी भन्छ इस्वी सन् जेसस क्राइस्टबाट सुरु भएको छ। जेसस क्राइस्ट भनेको क्रिस्चियनहरूको आराध्य देवता, उसकोबाट सुरु भएको छ। त्यस कारणले यो चाहिँ 5018 कुन सम्वत हो, कहाँबाट हो, कसले ल्यायो त्यो मलाई जानकारी छैन। मगर सङ्घको तर्फबाट मगर सङ्घ अनभिज्ञ छ यो विषयमा। तर फेसबुक अहिलेको चाहिँ मिडियाले हालिदियो, अब त्यसमा चाहिँ नि हामी बहस गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, हामी यो कण्डमूलको कुरा गऱ्यौँ। मैले अघि पनि भने, जब हामी कृषि युगमा प्रवेश गरेका थिएनौँ, हाम्रो जीवन भनेको फिरन्ते थियो। हाम्रो चाहिने भोजन भनेको कण्डमूल खानु, जानवर मार्नु, मासु खानु। र मानव चाहिने मनुष्य चाहिने बायोलोजिकल मांसाहारी पशु हो, मांसाहारी जानवर। यो मांसाहारी मात्रै होइन, यसलाई हर्बिभोरस भन्छ क्या हो। यो मासु पनि खाने, घाँसपात पनि खाने, अन्न पनि खाने, त्यस्तो खाने। ए कर्निभोरस त मांसाहारी हो, अम्निभोरस भन्छ होला, अम्निभोरस भन्छ होला। यो दुवै चिज खाने, त्यसलाई एउटै कुराले छुट्याउन सकिन्छ, त्यो हो तपाईँ हाम्रो दाँत होइन। जहाँ कुकुर दाँत हुन्छ नि त्यो मांसाहारी हो भनेर जान्नुपर्छ। त्यसकारण बिरालोको हेर्नुहोस्, कुकुरको हेर्नुहोस्, मान्छेको हेर्नुहोस्, बाघको हेर्नुहोस्, स्यालको हेर्नुहोस्, सबैको कुकुर दाँत तिखा हुन्छन् र तपाईँ हाम्रो कुकुर दाँत पनि तिखा छन्। यो मासु चेत्न बनाएको दाँत हो र यो सबभन्दा गहिरो पनि जान्छ र डाक्टरले उखाल्न पनि डराउँछ। यदि बाइचान्स यो बिग्रियो भने, यो एपिटेक्सिस भन्ने एउटा रोग लाग्यो भने उसको रगत त्यो थाम्दैन, रगत गएरै मर्ने हो, यस्तो स्थिति हुन्छ। त्यसो भएको हुनाले त्यो कालमा पनि मगरहरू अथवा यहाँका मानव समुदाय भने त्यति बेला मगरै त नभनौँ, मानव समुदायहरू जब कृषि युगमा प्रवेश गर्नु अगाडि उनीहरू फिरन्ते थिए, काँचो खान्थे, काँचो मासु खान्थे, कण्डमूल खान्थे, कुन कुन चिज खानु हुन्छ कुन कुन खानु हुँदैन भन्ने ऊ आफैले जानेर खान्थे। र जति बेला त्यसपछि कृषि युगमा प्रवेश गरिसकेपछि उसले खाँदै आएको कन्दमूल त उसले प्रयोग गर्दै आयो र अहिलेसम्म त्यो निरन्तरता छ। सायद मानव जीवन रहँदासम्म यो निरन्तरता रहन्छ। जति आधुनिक भए तापनि यो हामीसँग यो साधनहरू छन्, यसले त हाम्रो पेट भर्दैन। हामीले त खेती गर्नै पर्छ, चामल खानै पर्छ, दाल खानै पर्छ। हो, त्यसो भएको हुनाले हामीले यो कुरा चाहिने मलाई लाग्छ यो पर्वमा एउटा यसमा जोडिहालौँ। यो माघे सङ्क्रान्ति पर्व एक किसिमले मगरहरूले अब मरिन्छ कि बाँचिन्छ, आउने सालमा हामी यो माघे सङ्क्रान्ति मनाउँछ कि मनाउँदैनौँ भनेर खुसियालीले मनाउने चाड पनि हो। किन भन्नु न, माघे सङ्क्रान्तिपछि गर्मी लाग्छ, पालुवा लाग्छ, विभिन्न किसिमको रोग व्याधि लाग्छ, अनिकाल लाग्छ। हामीले उत्पादन गरेका भण्डारण गरेका अनाजहरू सकिन्छ, अनिकाल लाग्छ। अनिकाल लागेपछि अनिकालले पनि मान्छे मर्छ, झाडा पखालाले पनि मान्छे मर्छ, हुरी बतासले पनि मान्छे मर्छ। अनि त्यसपछि हामीले लगाएका चिजहरू कुनै चिज तयार हुँदैनन्। तयार कहिले हुन्छ? असारपछि साउने सङ्क्रान्तिसम्म जाँदाखेरि हामीले लगाएका अन्नबालीहरू तयार हुन्छन्, मकै तयार हुन्छन्। अनि मकै तयार भए हुने बित्तिकै तपाईँ हामीले मकैलाई पहिला हामी खाँदैनौँ। कतिजनालाई थाहा छ मकैको घोगालाई तपाईँको चाहिँ रुखमा कहीँ बाँधेर हाम्रा चाहिने देवी देवताहरूलाई अर्पण गर्ने कतिले प्रयोग गर्नुभयो? अहिलेका युवाहरूलाई थाहा छैन। हो, यी कुराहरू पनि युवालाई सिकाउनको लागि हामी पर्वहरूलाई संरक्षण गरेर लानुपर्छ भन्ने कुरा। हाम्रा युवाहरूलाई हामीले प्रयोग गर्दै आएका हाम्रा चाहिँ औजारहरू कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ भन्ने हो। तिनलाई प्रयोगमा ल्याउन नसकिए तापनि त्यसको बारेमा जानकारी हुनुपर्छ भन्ने आधारमा र यसले चाहिने साउने सङ्क्रान्तिमा गइसकेपछि अब हामी बाँचियो, हामी अब मर्दैनौँ, अहिलेसम्म हामीलाई रोग व्याधिहरू पनि जाउन् भनेर लुतु फाल्ने चलन छ। अनि त्यसपछि कतिले फाल्नुभयो, कतिले फाल्नु भएन। गाउँमा त फाल्नु भयो होला, एउटा गाउँले अर्को गाउँलाई दोष दिँदै आफ्नो गाउँको चाहिने लुतो अथवा रोग व्याधि अर्को गाउँमा सरोस् भन्दै, होइन, त्यो पनि एउटा थियो चलन, होइन। त्यसपछि तपाईँको चाहिने हामीले लगाएको अन्नपातहरू पाक्दै जाने। साउनमा मकै पाक्यो, मकै खायो, भदौमा घैया पाक्छ, घैया खायो, असोजमा धान पाक्छ, धान खायो, कोदो पाक्छ। अनि त्यो भएकाहरू त धेरै होलान् राख्लान्, थोरै हुनेले त 4-6 महिनामा सकिन्छ, चैतपछि फेरि बेसार लिएर जानु पर्छ। त्यस कारणले अब मरिन्न है भनेर साउने सङ्क्रान्ति मनाउने चलन थियो। र अहिले हामी आधुनिकताको नाममा सहरमा बसेका छौँ, 10 धुर 5 धुरमा घर बनाएका छौँ। एउटा घरबाट अखुल्टो फाल्यो भने अर्को घरमा जाने भयो, कता फाल्ने अखुल्टो, समस्या छ। तर चलन छैन यो भन्ने खालको कुरालाई हामी जान्न जरुरी छ। अरू केही छ? अनि त्यसबाहेक संस्कार र संस्कृतिको कुरा चाहिने संस्कृति संस्कारपछि संस्कृतिको चाहिँ निर्माण हुँदै जान्छ, होइन। त्यस भएको हुनाले त्योसँग सभ्यता जोडिएर जान्छ, तपाईँको विकास र तपाईँको चाहिने त्योसित जोडिएर जाने हुनाले हामीले यी कुराहरूलाई अझ गहिरिएर जान जरुरी छ। मैले अघि नै भनिसकेँ। अब हाम्रो अघि हाम्रो एमजीले पनि राख्नुभयो, यहाँ एउटा महोत्सव भयो, मगर साहित्य महोत्सव। त्यसको एउटा मोटो के थियो भने आफ्नो कथा आफै लेखौँ भन्ने, होइन। त्यसो भएको हुनाले हामीले हाम्रा कुराहरूलाई, अब राम्रा कुराहरूलाई, मैले अघि पनि भने, हाम्रा राम्रा कुराहरूलाई त्यो सारमा त्यसलाई संरक्षण गर्न जरुरी छ। यो बिचमा संस्कार र संस्कृतिको सन्दर्भमा हामीले मान्दै आएका सबै कुराहरू अहिले सान्दर्भिक छैनन्, तिनलाई हामीले राखिरहनुपर्छ भन्ने पनि होइन। जसले हामीलाई हाम्रो जीवन पद्धतिलाई असर पारेको छ, जुन संस्कारले हामीलाई अगाडिभन्दा पछाडि धकेल्छ, त्यस्ता संस्कारहरूलाई हामीले त्याग्न सक्नुपर्छ। हामी त्यही रिजिड भएर बस्ने होइन, हामी फ्लेक्सिबल हुनुपर्छ। आधुनिकतामा जाने क्रममा हाम्रा भएका राम्रा सम्पदालाई फाल्नु भन्ने होइन, पुराना कुराहरूलाई फाल्नुपर्छ भन्ने होइन। पुराना कुराहरूमा पनि त्यस्ता चाहिने राम्रा पक्ष छन् भने त्यसलाई अझ मलजल गरेर राम्रो बनाएर लानु छ। र हामीमा भएका कमी कमजोरीहरू छन्, संस्कारमा भएका विकृतिहरू छन्, त्यो बढी चाहिने तपाईँको हाम्रो अहिलेको समय सान्दर्भिक छैनन् भने त्यसलाई परिवर्तन गरेर पनि जानुपर्छ। किनभने मानवको जीवन अनित्य छ। अनित्यमा कुनै पनि चिज पर्मानेन्ट भन्ने चिज हुँदैन। भाषामा पनि त्यो ऊ भएर जान्छ। अघि हाम्रो पत्रकार मित्रले उठाउनु भयो, एमजीले पनि त्यो कुरा भन्नुभयो। भाषाको सन्दर्भमा मगरले मगर भाषा किन जान्दैन भन्दाखेरि यो ठुलो राजनैतिक कारण छ, राज्य व्यवस्थाको कारण छ। अहिले पनि तपाईँको संविधानमा मगर भाषा, यहाँका भाषाहरूलाई राष्ट्रभाषा भनेको छ, तर कामकाजीको भाषा देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भन्ने बित्तिकै त्यसले राष्ट्रिय मान्यता हाम्रो भाषाले कानुनी मान्यता पाएन। तर प्रदेश स्तरमा लागू गर्न सक्ने भनेको छ। अब 7-8 वर्ष भइसक्यो, कुनै पनि प्रदेशले त्यो सुरु गर्न सकेका छैन। बागमती प्रदेशले नेवार भाषालाई र तामाङ भाषालाई सुरु गर्दैछ, कानुन बनाएछ। र अहिले गण्डकी प्रदेशले सुरु गर्दैछ, लुम्बिनी प्रदेशको त कता हरा कता। त्यसो भएको हुनाले यसमा तपाईँ हामी पनि सचेत हुन जरुरी छ। हाम्रा प्रतिनिधिहरू जो गएका छन् उनले यो कुरालाई बुझ्न जरुरी छ। यदि तिनले गर्दैन भने हामीले सोच परिवर्तन पनि गर्न सक्ने हिम्मत तपाईँ हामीले राख्नु पनि पर्छ। त्यसैले गर्दा हामी पहिचानका कुरा गरिरहेका छौँ, संस्कृतिलाई संरक्षणका कुरा गरिरहेका छौँ, सांस्कृतिक अधिकार के हो, भाषिक अधिकार के हो भन्ने विषयमा पनि हामीले जान्न जरुरी छ। आज छोटो समयमा सबै कुरा हामी यहाँहरूको बिचमा बेलविस्तार गर्न सक्ने अवस्था चाहिँ छैन। फेरि यस्तो कार्यक्रमहरू निरन्तर भइरहोस् र हामी विभिन्न विधामा, यति मात्र होइन, अधिकारको विधामा पनि ल्याउँ, हाम्रा अधिकारहरूलाई कसरी सुरक्षित गर्ने भन्ने सवालमा पनि हामी बहस गरौँ, हाम्रा भाषा संरक्षणको विषयमा पनि बहस गरौँ, हाम्रा चाहिने अन्य विकास निर्माणका कुरामा पनि बहस गरौँ। देवदह नगरपालिका तपाईँ हामी छौँ, देवदह नगरपालिकामा अहिले सभा चल्दैछ। यो चाहिने देवदह नगरले विनियोजन गर्ने बजेटले यहाँका जनताका जीवनलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्न सकेका छ। अनावश्यक रूपमा चाहिँ वनको छेउछाउमा नाला बनाएर देवदहको विकास हुँदैन, यहाँको जीवनस्तर माथि उठ्दैन। त्यसकारण यस्ता विषयमा पनि यो लुम्बिनी पाना मिडियाले ल्याओस्। हामी त्यसमा जो जसलाई चाहिँ सरोकारवाला का चाहिने साथीहरू यो विषयमा अलिकति चासो राख्ने साथीहरूको बिचमा बहस गराउनुहोस्। हाम्रो सहयोग के रहनेछ यहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ र हामी देवदहवासी हौँ। देवदहलाई कसरी सुन्दर बनाउने भन्ने विषयमा हाम्रो ध्यान जरुरी छ। एउटा प्रारम्भिक काम हामी यहाँ गरेका छौँ। अब एउटा माघे सङ्क्रान्तिको सन्दर्भमा अब यति मात्र होइन, देवदहको समग्र विकासको लागि पनि हामीले बहस चलाउन जरुरी छ। यो विषयमा यहाँहरूले यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिले यहाँहरूबाट उठेका प्रश्नहरू सायद उत्तर दिँदाखेरि 40 अङ्क पाए पास भएको मानिन्छ। त्यो पाए पाएन मलाई थाहा छैन, तर जवाफ चाहिँ दिए जस्तो लाग्छ। यहाँहरू सन्तुष्टि हुनुभयो कि भएन, अब यहाँहरूमाथि निहित हुनेछ। धन्यवाद।
धन्यवाद छ नेपाल मगर सङ्घ केन्द्रीय सहअध्यक्ष दलबहादुर वीरकट्टाज्यूलाई। हामी चाहिँ यो लगभग 1.5 घन्टाको बसाइ एकदमै घनीभूत छलफल गऱ्यौँ। माघे सङ्क्रान्तिको महत्त्व र संस्कृति संरक्षणमा चुनौती विषयक यस प्यानल डिस्कसन आयोजना गरेको छ लुम्बिनी पाना मिडियाले र तपाईँहरू मार्फत पनि धेरै प्रश्नहरू उठे। अवश्य पनि छोटो समयमा सबै कुराहरू हामी चाहिँ छलफल गर्न सक्दैनौँ, तथापि विभिन्न विषयमा र केन्द्रमा रहेर विभिन्न विषय टपिकहरूमा रहेर हामी छलफल अवश्य पनि अरू श्रृङ्खलाहरूमा पनि अवश्य पनि गर्नेछौँ। आजको हाम्रो अतिथि वक्ताको रूपमा हुनुहुन्थ्यो नेपाल मगर सङ्घ केन्द्रीय सहअध्यक्ष दलबहादुर वीरकट्टा, त्यस्तै गरी पत्रकार तथा लेखक एम राणाज्यू। उहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अब माघ 1 गते आउँदैछ, माघे सङ्क्रान्तिको अवसरमा सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको यस प्यानल डिस्कसन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार।